इभिनिङ, नमस्ते साथीहरू सबैजनालाई। कोलम्बिया एकाडेमीको यो बैंकिङ क्लासमा
किचु पेज छ क्लास।
सबैजना साथीहरूलाई म स्वागत गर्न चाहन्छु। हामी नेपाल राष्ट्रिय बैंकको लेभल 4 र कम्बाइन्ड बैंकिङको बैंकिङ पार्टमा छौँ। हामी निरन्तर बैंकिङ पार्टबाट स्टार्टिङ लेभलबाटै छलफल गरिरहेका छौँ। लेखन सिप रिटर्नलाई बढी फोकस गरिरहेका छौँ। कसरी लेख्ने हैन, यसको लेखन शैली कस्तो हुन्छ, कसरी यसलाई चाहिँ एउटा हामीले आकारमा ल्याउने भनेर नेपाली इङ्ग्लिस दुवै माध्यमद्वारा हामीले चाहिँ छलफल गरिरहेका छौँ। अब नेपालको बैंकिङ प्रणाली पहिला हामी वित्तीय प्रणालीको स्वरूपमा गयौँ, अनि त्यसपछि वित्तीय प्रणालीको स्वरूपबाट नेपालको बैंकिङ प्रणालीमा आइयो। बैंकिङ प्रणालीमा आइसकेपछि हामीले केन्द्रीय बैंकको बारेमा छलफल गरियो। अनि अब केन्द्रीय बैंक पछि आज म अब पहिला हाम्रो वाणिज्य बैंक हिजो के हो त्यसको बारेमा हेरेको थियौँ। अब वाणिज्य बैंकका क्रियाहरूलाई सर्टली छलफल गरेर अनि हामी हिस्टोरिकल डेभलपमेन्टतिर लाग्छौँ। त्यो हिस्टोरिकल डेभलपमेन्टमा अब हामी कति लेख्ने त, ट्याक्क 5 मार्क्समा आउँदाखेरि कति त्यसको भोल्युम बनाउने, 10 मार्क्समा आउँदा त्यसको भोल्युम कति बनाउने भन्ने विषयलाई चाहिँ फोकस गरेर हामी अगाडि बढ्छौँ है त। ल, पहिला मलाई हाम्रो वाणिज्य बैंकले सञ्चालन गर्ने कार्यहरूको बारेमा थोरै छलफल यो सकाइदिउँ, त्यसपछि अनि हामी चाहिँ हाम्रो अर्को मिसनतिर है त। ल, functions of commercial bank. यसैलाई अब हामीले मिलाएर के लेख्न सकिन्छ भन्दा भूमिका भनौँ भने पनि यहीँबाट लेख्ने है, वाणिज्य बैंकका कार्यहरू। भूमिका भनौँ भने पनि यही कार्यहरूलाई नै हामीले भूमिकामा कन्भर्ट गर्न सक्छौँ। यहीँबाट चाहिँ दोस्रो लट पनि डेभलप गर्न सकिन्छ। ओके, सो अब हामीलाई थाहा छ, बैंक पढाएको थिएँ मैले सबभन्दा पहिला। सामान्यतया बैंक मेन वाणिज्य भनेपछि के बुझियो त भन्दा, के लेख्ने यसमा, कसरी अगाडि बढ्ने त भन्दा बैंकले जे जति कार्यहरू गर्थ्यो नि सबै हामीले वाणिज्य बैंककै कार्यहरू हो भनेर एउटा दिमागमा चाहिँ मेमोरी डेभलप गर्न सक्छ। यसो हो, के गर्छ त बैंकले पहिला भन्दा निक्षेप सङ्कलन गर्छ होइन। अब सिधै लेखिदिउँ, हामीले सिकाएँ मैले निक्षेप सङ्कलन, इङ्ग्लिसमा डिपोजिट कलेक्सन, ब्रेनमा राख्ने टक्क रिमाइन्ड गर्ने, नोटमा हामीले त्यसलाई दिएकै हुन्छौँ। अनि त्यसलाई उत्तर कसरी लेख्ने उत्तर यसरी लेख्ने, यहाँ हेर्नु है त, वाणिज्य बैंकहरूले सर्वसाधारणको छरिएर गएको पुँजीलाई विभिन्न खाताहरू मार्फत निक्षेपको रूपमा सङ्कलन गर्दछ। यसरी लेख्ने, हेर्नु है त, यो भनेको के हो त भन्दा निक्षेप सङ्कलन हो। अब यसको लागि हामीसँग अलग्गै छुट्टै यो ब्याङ्किङ प्रोडक्टको टपिक छ, यसलाई हामी ब्याङ्किङ प्रोडक्ट भन्छौँ, डिपोजिट कलेक्सन, यसको छुट्टै टपिक छ। यहाँ हामी निक्षेप सङ्कलन सम्बन्धमा छलफल गर्छौँ। यसमा के हो निक्षेप सङ्कलन, बाफियाले निक्षेपलाई कसरी डिफाइन गरेको छ, अनि निक्षेप परिचालन भनेको के हो, निक्षेप परिचालन रणनीति कस्तो हुन्छ, किन विभिन्न खाताहरूमा दिइने ब्याज दर चाहिँ फरक फरक पर्छ, त्यसका कारणहरू के के हुन् हैन, अनि निक्षेप परिचालन सम्बन्धमा नेपालमा चाहिँ कस्तो नीतिगत कानुनी व्यवस्थाहरू रहेको छ, एउटा छुट्टै
पार्टै हामी हेर्छौँ। यसमा अब हामी विभिन्न प्रकारका निक्षेपहरूको छलफल गर्छौँ। अब हामीले बुझ्दा निक्षेप चल्ती हुन्छ। चल्ती निक्षेप भनेको चाहिँ चल्ती खाता खोलेर सङ्कलन गरिन्छ। ज्यादातर सङ्गठनहरूले खोल्छन्, केही काम विशेष लाइक जस्तो अब लोन प्रयोजन अथवा अरू कुनै त्यस्तो व्यावसायिक प्रयोजनको लागि व्यक्तिले पनि खोल्न सक्छन्। सामान्यतया यस्तो निक्षेपमा कुनै त्यस्तो रेस्ट्रिक्सन हुँदैन, पैसा राख्ने, जम्मा गर्ने, निकाल्नेमा। अनि यस्तो निक्षेपमा ब्याङ्कहरूले ब्याज पनि प्रदान गर्दैनन्। अनि दोस्रोमा आउँछ हाम्रो बचत। यो एउटा ब्याङ्कको भरपर्दो हो, सेभिङ भरपर्दो निक्षेप हो। प्राय ग्राहकहरूले यही निक्षेपमा चाहिँ जोड दिएका हुन्छन्। ब्याङ्कले पनि यो निक्षेपलाई चाहिँ अट्र्याक्टिभ बनाउनको लागि विभिन्न प्रोडक्टहरू डेभलप गर्छ। बाआमा बचत खाता, सृजनशील महिला बचत खाता, चमत्कारिक बचत खाता, चुनामुना बचत खाता, सेलेरी एकाउन्ट हैन, यसरी हामीले चाहिँ तलब बचत खाता, यसका अनेकौं प्रोडक्टहरू हुन्छ। ठिक्कको ब्याज दिइन्छ। यसमा केही शर्तहरू हुन्छ, केही शर्तहरू हुन्छ। तेस्रो, अहिलेको हाम्रो डेटा हेर्ने हो भने अहिले हामीसँग सबैभन्दा बढी भएको निक्षेप चाहिँ मुद्दती हो, फिक्स्ड डिपोजिट। यो चाहिँ टर्म डिपोजिट भन्छौँ हामी है। जस्तो अब उता हामी डिमान्ड डिपोजिट भन्थ्यौँ भने यसलाई टर्म डिपोजिट भन्छौँ। अब यसमा चाहिँ के हुन्छ त भन्दा यसमा
मुद्दती बचत चाहिँ अब संस्थाले खोल्न पाउँदैन, व्यक्तिले मात्रै खोल्छ। यसलाई भन्दा अब हामी के भन्छौँ त भन्दा आर्टिफिसियल पर्सन, नेचुरल पर्सन होइन। अब नेचुरल पर्सनले बचत खोल्छ, आर्टिफिसियलले पाउँदैन। मुद्दती चाहिँ दुवैले पाए, यो टर्म डिपोजिट। नेपालमा के छ यसको प्रावधान भन्दा व्यक्तिले खोल्दा कम्तीमा 3 वर्षदेखि, यसरी 3 महिनादेखि खोल्न पायो व्यक्तिले खोल्दा, अनि संस्थाले खोल्दा कम्तीमा 6 महिनादेखि खोल्न पायो। अधिकतम हामीले हेर्दा सामान्यतया 5 वर्षको हुन्छ। व्यक्तिको लागि 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, अनि यसरी हामी देख्छौँ। अनि यसको लागि छुट्टै अर्को एउटा बचत या चल्ती खाता खोल्नु पर्यो। किन? बाँकीको ब्याज त्यहाँ जान, अनि त्यो मुद्दती म्याच्युर भयो भने म्याच्युर भइसकेपछि त्यसको अमाउन्ट कहाँ जान्छ त भन्दा अर्को खातामा जान्छ। यो चाहिँ अलिक भरपर्दो हो, ब्याङ्कले यसलाई खोलेर लगानी गर्न, किनकि यसमा अब तोकिएको टाइमभन्दा अगाडि हामीले नगद निकाल्न पाउँदैनौँ, बरु त्यसको 90% सम्म चाहिँ कर्जा लिन पाइन्छ। त्यसको लागि हामीलाई दिएको जुन ब्याज हुन्छ त्यसलाई हामी कुपन रेट भन्छौँ, त्यसमा थप्नु पर्यो। यस सम्बन्धी यस्तो प्रावधान हुन्छ। अनि अर्को हाइब्रिड भन्छौँ साथीहरू, हामी हाइब्रिड किन हाइब्रिड भन्यौँ त भन्दा चल्ती र बचत खाताको मिश्रण हाइब्रिड, त्यसलाई हामी कल डिपोजिट एकाउन्ट भन्छौँ। यो चाहिँ संस्थाले मात्रै खोल्छ, यसको लागि चाहिँ चेकहरू इस्युहरू दिँदैन। यसमा चाहिँ अब न्यूनतम ब्याज दिइन्छ, त्यसको पनि एउटा कानुनी प्रावधान छ। कस्तो छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्था आफ्नो विभिन्न बचत खाताहरूमा दिएको ब्याज मध्ये सबैभन्दा कम ब्याज जुन बचतमा हुन्छ त्यसको अधिकतम 50% भन्दा बढी कल डिपोजिटमा दिन पाइन्छ। जस्तो अहिले भनौँ न, अहिले अब बचतको हाम्रो न्यूनतम ब्याज 2.75, 2.75को 50% भन्दा बढी चाहिँ कल डिपोजिटमा दिइँदैन। त्यो कानुनी प्रावधानै हो। अब अहिले लिक्विडिटी एक्सेस भएको अवस्थामा त कल डिपोजिट अकाउन्टको त्यति बढी अट्र्याक्सन पनि छैन, अलिक बढी लिक्विडिटी क्रन्चमा चाहिँ यो कल डिपोजिट ब्याङ्कहरूले चाहिँ बढी खोल्ने। यसरी हामीले हेर्दा सामान्यतया चारवटा देख्छौँ। बापियाले चाहिँ तिनवटा मात्रै भन्छ, चल्ती बचत मुद्दती खाता भन्छ, अनि चल्ती खाताबाट खोलिएको चल्ती निक्षेप, बचत खाताबाट खोलिएको बचत निक्षेप, मुद्दती खाताबाट खोलिएको मुद्दती निक्षेप। कल डिपोजिटको बारेमा चाहिँ बापियामा छैन, तर हामीले भन्दा यो चारवटा भने कतिपय ठाउँमा हजुरहरूले त्यो हाम्रा अरू एकुमुलेटेड भएका रिकरिङ टाइपका अनि मार्जिनलाई पनि राख्नुहुन्छ, यिनीहरू कोर होइनन्, त्यो भएर राखिराख्नु पर्यो है त। यसको बारेमा पछि हामी डिटेल हेर्छौँ। मैले बुझाइदिएँ विभिन्न खाताहरू मार्फत भन्दा ती विभिन्न खाताहरू के के हुन्छ भन्दाखेरि यो हो है भनेर मैले हेरेँ है त। सेम यसैलाई इङ्ग्लिसमा पनि हामी लेख्न सक्छौँ। कसरी त भन्दा हेर्नुहोस् त, Commercial banks collect deposit from customers by opening
Various accounts. Deposit collection चाहिँ एउटा के भयो त? यसलाई ठ्याक्कै बुँदामा भन्दा हामी के भन्दो रहेछौँ? इङ्ग्लिसमा भन्दा डिपोजिट कलेक्सन, नेपालीमा भन्दा निक्षेप सङ्कलन। वाणिज्य ब्याङ्कका दुईटा आधारभूत कार्यमध्ये एउटा निक्षेप सङ्कलन हो भने अर्को के हो त भन्दा कर्जा लगानी। यसरी हामी राख्छौँ, ठिक छ। यो अब हाम्रो के भयो त भन्दा फर्स्ट पार्ट भयो। अब सेकेन्डमा है त, दोस्रोमा सेकेन्डमा
हामीले मेमोरीमा राख्ने, के राख्ने त मेमोरीमा भन्दा मेमोरीमा राख्ने अब लेन्डिङ फङ्सन। यो भनेको कर्जा लगानी है त, लेन्डिङ फङ्सन। अब यो कर्जा लगानीको पनि हामीसँग छुट्टै टपिक छ। अब यसमा कर्जा लगानी भनेको के हो, केलाई हामी कर्जा भन्ने, यो बारेमा पढ्नु पर्यो। अनि विभिन्न पहिला कर्जालाई डिफाइन गरेको छ, एनआरबी एक्टले पनि गरेको छ, बाफियाले पनि गरेको छ, त्यो पनि हामीले छलफल गर्नु पर्यो। अनि विभिन्न प्रकारका कर्जा, कर्जाको नेचर अथवा प्रकार, इन्डिभिजुअल भन्छौँ नि हामी, consumer loan, business loan, agricultural loan, social loan भन्छौँ नि, हो यसरी हामी प्रकारहरू पनि हेर्छौँ, त्यो पनि पढ्नु पर्यो। त्यस पछाडि हामीले अरू के त भन्दा कर्जा प्रवाह कसरी गरिन्छ, लोन डिस्बर्समेन्ट प्रोसेस के छ त्यो हेर्नु पर्यो। अनि कर्जा लगानी गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ, things to remember while lending, त्यो हेर्नु पर्यो। अनि कर्जा लगानीका सिद्धान्तहरू हेर्नु पर्यो साथीहरू, सिद्धान्तहरू हैन। अनि त्यस पछाडि कर्जा चक्र भनेर हेर्नु पर्यो, लोन साइकल भनेर कसरी लोन साइकल चाहिँ चलिरहन्छ त त्यो हेर्नु पर्यो। त्यस पछाडि कर्जा लगानी सम्बन्धी नीतिगत व्यवस्था कस्तो छ भन्दा बाफियामा दफा 55 मा भएको कर्जा लगानी सम्बन्धी व्यवस्था, दफा 57 मा भएको कर्जा रिकभरी असुली सम्बन्धी व्यवस्था लेख्नु पर्यो। अनि एनआरबी डाइरेक्टिभ्समा कर्जाको वर्गीकरण, loan classification, loan loss provision हैन, यो कर्जा नोक्सानी व्यवस्था यो हेर्नु पर्यो। यो छुट्टै एउटा 2 दिनको अलग्गै क्लास हुने टपिक छ डिपोजिट जस्तो। तर यहाँ वाणिज्य बैंकको कार्यमा यो सबै डिटेल केही पनि लेख्नु पर्दैन। कसरी सर्ट एन्ड स्विट लेख्ने त भन्दा हेर्नुहोस् त सब बोर्डमा पछि सिकाउँछु। यहाँ हेर्नुहोस् त, वाणिज्य बैंकहरूले सङ्कलन गरेको निक्षेपलाई माग भएको बखत वा आवश्यकता अनुसार व्यक्ति तथा संस्थालाई कर्जा लगानी गर्ने कार्य गर्दछ। यति लेख्दा पुग्छ,
अरू केही लेख्नु पर्दैन। कार्य पढिरहेको हुनाले हामीले सर्टकटमा के हो त कर्जा लगानी कार्य भनेर यसरी सर्ट एन्ड स्विट राख्दा हुन्छ। वाणिज्य ब्याङ्कले सङ्कलन गरेको निक्षेपलाई माग भएको बखत वा आवश्यकता अनुसार चाहिँ व्यक्ति तथा संस्थालाई कर्जा लगानी गर्ने कार्य गर्दछ। सिधै हामीले यसरी लेख्न सक्छौँ। यसलाई हामीले इङ्ग्लिसमा लेख्दा कसरी लेख्ने त भन्नुहोस् त, Commercial banks provide loan facilities to the needy people and organization. किन धेरै लेख्नु हैन, हामी त कार्य लेख्दैछौँ।
धेरै किन लेख्ने? कहिले 5 नम्बरमा सोध्ला, 10 नम्बरमा सोध्यो भने पनि त अरू बुँदाहरू लेख्ने, छोटो मिठो लेख्ने। Commercial banks provide loan facilities to the needy people and organization. अब अलिकति अरू पनि केही थपौँ सर भन्ने लाग्यो भने लेख्न सक्छौँ। सच लोन होइन, कस्तो हुन सक्छ त भन्दा such loan could be in the form of consumer loan as well as business loan. थप्न मन लाग्यो एक लाइन थपिदिनुहोस्, नमन लाग्यो भ्याइँदैन जस्तो लाग्यो यति नै लेख्दा पनि के के हुन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ है त। यो चाहिँ अब कर्जा लगानी दोस्रो। अब तेस्रो के गर्छ अर्को वाणिज्य ब्याङ्कले भन्दा एजेन्सी कार्य गर्न सक्छ। एजेन्सी फङ्सन भन्छौँ हामी होइन, एजेन्सीको रूपमा कार्य गर्न सक्छ। भनेपछि हामीले के लेख्ने त भन्दा हेर्नुहोस् त, वाणिज्य ब्याङ्कहरूले व्यापार सहजीकरण तथा अन्य क्षेत्रहरूसँग समन्वयात्मक भूमिका खेल्दै एजेन्सी सम्बन्धी कार्यहरू सम्पादन गरेको पाइन्छ हैन। बिचमा मेडिएटर जस्तो भएर काम गरिदिने, अरूको लागि काम गरिदिने, हामी ब्याङ्क इन्सुरेन्स भन्छौँ नि, ब्याङ्क प्लस इन्सुरेन्स। हुन त नेपालमा राष्ट्र ब्याङ्कले यसमा लगाम लगाएको छ हैन, टोटल रूपमा चाहिँ यो गरिदिन सक्दैन। ब्याङ्क इन्सुरेन्सकै कामहरू चाहिँ नेपालमा अब सिधै गर्न पाइँदैन, तर पनि इन्सुरेन्स कम्पनीहरूसँग चाहिँ कोर्डिनेसन गर्ने हामीले देख्छौँ, कोर्डिनेसन गरेर गर्छ, सिधै प्रोडक्ट चाहिँ भेट्न पाएन, तर अब ब्याङ्कको थ्रु पेमेन्टहरू गर्ने होइन, गेटवेको काम गर्ने यस्तो हुन सक्छ। अब अन्य विदेशी स्वदेशी व्यापारहरूमा पनि विभिन्न किसिमका चाहिँ बिचमा एउटा नेगोसिएटरको जस्तो होइन, एउटा चाहिँ के भन्छ ब्रोकरको जस्तो भूमिकाहरू चाहिँ वाणिज्य ब्याङ्कले खेल्नुपर्ने हुन्छ। यस्तोमा उनले कमिसन लिएर वा नलिएर आफ्नो ग्राहकको सुविधाको लागि चाहिँ एजेन्सी सम्बन्धी विविध कार्यहरू सम्पादन गरेको हामी देख्छौँ। अब यहाँ लेख्नु हो त, इङ्ग्लिसमा लेख्ने यसरी नै, commercial banks perform various agency functions, various agency functions in order to support business activities in the country. है, यसरी हामीले लेख्ने, बिजनेस एक्टिभिटिजलाई सपोर्ट गर्न जस्तो सुकै बिचमा परे पनि उसले के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ आफ्नो फुल फ्लेगमा चाहिँ कमिसन लिएर नलिएर त्यस्तो कामहरू गरिदिरहेको, ब्रोकरको कामहरू गरिदिने होइन, अनि लेटर अफ क्रेडिट खोल्दाखेरि प्रोसेसिङ गरिदिने या कन्फर्मिङ ब्याङ्कको रूपमा काम गरिदिने अथवा रिइम्बर्समेन्ट ब्याङ्कको रूपमा काम गरिदिने होइन। अनि यस्तै अन्य कुरामा साख भन्छौँ नि हामी, यस्ता साख पत्रहरू खरिद बिक्रीहरू गरिदिने, यसरी मल्टिपल एङ्गलबाट चाहिँ भेरियस एजेन्सिज फङ्सन्सहरू चाहिँ पर्फर्म गरेको हामी पाउँछौँ। त्यो भएर आजकल हामी एजेन्सी ब्याङ्क भनेर मात्रै एउटा छुट्टै कन्सेप्टमा पढ्छौँ। कतिपय अवस्थामा ब्याङ्कको प्रकार के के हो भन्यो भने हामी हेर्छौँ नि, विभिन्न प्रकार जस्तो अब हामीले हेर्दाखेरि हेर्नुहोस् त, टाइप्स अफ ब्याङ्क के हो त भन्यो भने हामीले यसरी टाइप्स अफ ब्याङ्क भन्यौँ भने कसरी हेर्छौँ हेर्नु त। अब एउटा सेन्ट्रल ब्याङ्क भनेर हेरियो यसरी ब्याङ्कको प्रकार भनेर होइन। त्यसपछि अब अर्को कमर्सियल ब्याङ्क भनेर हेरियो, कमर्सियल एक्टिभिटिज गर्नेहरूलाई होइन। डेभलपमेन्ट ब्याङ्क भनेर हेरियो हेर्नु त, विकास ब्याङ्क भनेर, डेभलपमेन्ट ब्याङ्क होइन। अर्को अब फाइनेन्स कम्पनी भनेबाट जाउँ न सुरुमा होइन, फाइनेन्स कम्पनीज भनेर हेरियो। अर्को माइक्रो फाइनेन्स भनेर हेरियो, माइक्रो फाइनेन्स कम्पनीज भनेर हेरियो होइन। अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, हामीले नेपालको कन्डिसनमा भन्दा हामी निफ्रा भन्छौँ हेर्नु त, नेपाली कन्टेक्समा यति छवटा छ होइन। त्यसको अतिरिक्त अब अरू हामीले हेर्दा मर्चेन्ट, यो पनि हामी कहाँ छ नि हेर्नु त, सब्सिडियरी उसको रूपमा काम गर्छ गर्दैन, मर्चेन्ट ब्याङ्क भन्दैन, सेयर सम्बन्धी हामीलाई सपोर्ट गर्ने, डिम्याट खाताहरू खोलिदिने होइन, मर्चेन्ट ब्याङ्क भनेर हेर्छौँ। अर्को कोअपरेटिभ हेर्नु त, सहकारी ब्याङ्क, कोअपरेटिभ ब्याङ्क भन्छौँ होइन। अहिलेको हाम्रो बजेटमा व्यवस्था छ नि, नियो ब्याङ्क, भौतिक कार्यालय त हुने तर शाखा कार्यालय नहुने, डिजिटल ब्याङ्किङ प्रोडक्टहरू दिने, त्यसलाई हामी नियो ब्याङ्क भन्छौँ। यसको भौतिक अफिस हुन्छ है, भौतिक अफिस, तर शाखा कार्यालय हुँदैन, बुझ्नुभयो नि। यसको प्रधान कार्यालय मात्रै हुन्छ, शाखा कार्यालय चाहिँ हुँदैन। अनि यसले के गर्छ भन्दा डिजिटल ब्याङ्किङ प्रोडक्टहरू चाहिँ सर्भ गर्छ। जस्तो अहिले ई सेवा खल्तीहरूले गरेको छन् नि होइन, यी हो काम, यिनीहरू भुक्तानी सेवा प्रदायक हुन् यिनीहरू है, खल्ती ई सेवा, त्यही काम चाहिँ नियो ब्याङ्कले गर्छ। अर्को अब हामी ब्याड ब्याङ्क भन्छौँ साथीहरू, हेर्नु त, ब्याड ब्याङ्क, यो खराब ब्याङ्क भन्नु होला, कस्तो खराब रहेछ ब्याङ्क, होइन नि। ब्याड ब्याङ्क भनेको हाम्रो खराब कर्जा चाहिँ एनपिएल म्यानेजमेन्ट गर्ने ब्याङ्कलाई हामी के भन्छौँ त, ब्याड ब्याङ्क, एनपिएल है। फेरि अहिले त अब हाम्रो क्रिकेट चलिरहेको छ, नन पर्फर्मिङ लोनलाई म्यानेज गर्ने, एनपिएल म्यानेजमेन्ट गर्नलाई
ब्याड ब्याङ्क। नेपालमा पनि यसको अवधारणा ल्याउन खोजिँदैछ है, यो अमेरिकाबाट यसको अवधारणाहरू आएको थियो। अब अर्को सेल ब्याङ्क, सुन्नु भएको छ नि, यो सेल ब्याङ्क है, यसलाई नेपालीमा पनि हामीले यसरी मोटो सब सेल, यो भनेको चाहिँ भौतिक अस्तित्व नभएको झोलामै ब्याङ्क हुने भएकोले यस्तो ब्याङ्कलाई चाहिँ हामी झोले ब्याङ्क भन्छौँ, झोले ब्याङ्क। नेपालमा चाहिँ यस्तो ब्याङ्क प्रतिबन्धित छ है। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले सेल ब्याङ्कलाई नेपालमा प्रतिबन्ध लगाएको छ। तर विश्वमा हामी हेर्ने हो भने यो सेल ब्याङ्क देख्छौँ। अनि इस्लामिक ब्याङ्क भन्छौँ हामी, इस्लामिक ब्याङ्क चाहिँ सारिया कानुन अनुसार, इस्लामिक कानुन अनुसार, सारिया कानुन अनुसार चल्ने ब्याङ्क। अब यसमा के हुन्छ, ब्याज लेनदेन गर्न। यो चाहिँ अब साउदी अरबतिर मुस्लिम बाहुल्य कन्ट्रीमा चाहिँ हामी यो देख्छौँ, मुस्लिम बाहुल कन्ट्रीमा यो देख्छौँ है। त्यसपछि अर्को हेर्दै जानुहोस् त, अर्को इन्भेस्टमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क लगानी गर्ने रियल सेक्टर अथवा हाम्रा यता विशेष गरेर है सेयरतिर नेसनल इन्टरनेसनल सेयरहरूलाई लगानी गर्ने इन्भेस्टमेन्ट ब्याङ्क, इस्लामिक ब्याङ्क भनेको बुझिहाल्नुभयो होइन। हामीले हेर्ने यस्तै त हो नि। अर्को अब इन्टेन्सिभ, सघन, इन्टेन्सिभ ब्याङ्किङ भन्छौँ हामी है, हेर्नु। अनि अर्को युनिभर्सल, एउटै छाया छतमुनि, एउटै छतमुनि गर्ने, अहिले हामीले पढेको एजेन्सी, एजेन्सीको रूपमा काम गर्ने। अर्को ओपन, हेर्नु त कति छ कति साथीहरू, ओपन, ओपन ब्याङ्किङ। यसरी हामी त कति देख्छौँ देख्छौँ विश्वमा हेर्दा कति देख्छौँ देख्छौँ। नेपालको कन्टेक्समा भन्दा चाहिँ सेन्ट्रल ब्याङ्क यो अब हाम्रो रेगुलेटरी बडी भइहाल्यो। यस पछाडि चार तहको हुन्छ तहगत ब्याङ्किङ प्रणालीमा, यो चाहिँ स्पेसल क्याटेगोरी हो, कुनै पनि तहमा पर्दैन। तर हामीले वर्ल्ड वाइड हेऱ्यौँ भने ब्याङ्क त कति हुन्छन् कति साथी, कति छन् कति। यो मर्चेन्ट ब्याङ्क त हाम्रो नेपालमा पनि त छ नि, कोअपरेटिभ छ होइन, नेसनल कोअपरेटिभ ब्याङ्क छ, बकाइदा राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ आफ्नो रेगुलेसनभित्र राख्दा यसलाई अझै राखिरहेको छ। अब अहिलेको हाम्रो बजेटबाट कन्सेप्ट आएको यो नियो ब्याङ्क अगाडिदेखि नै थियो होइन, यस्तो हुन्छ ब्याङ्क। अब यसका अतिरिक्त अन्य अब तपाईँको हेर्नु त स्याडो ब्याङ्क भन्छौँ हामी, यहाँ हेर्नु त स्याडो, धेरैले यो स्याडो ब्याङ्क भन्ने बित्तिकै, स्याडो ब्याङ्किङ ट्रान्जेक्सन भन्ने बित्तिकै नराम्रो बुझ्छ धेरैले, हेर्नु त।
तर स्याडो ब्याङ्किङ भनेको पनि फर्मल र इन्फर्मल हुन्छ। जस्तो नेपालमा नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरू छ नि, employee provident fund, citizen investment trust, deposit and credit guarantee fund, social security fund, यिनीहरूले पनि त आफ्ना डिपोजिट गर्ने जो डिडक्सन हुन्छ त्यो आफ्नो डिडक्सन गर्ने ग्राहकलाई कर्जा लगानी गर्छ विभिन्न स्वरूपमा, तर प्योर ब्याङ्किङ त गर्दैन। त्यो भएर यिनीहरू फर्मल स्याडो ब्याङ्किङ हुन्। सहकारी फर्मल स्याडो ब्याङ्किङ हो। अब इन्फर्मल के हो त? अनअर्गनाइजमा के के हो? साउ महाजन, सुनारे, सुन पसलवालाहरू है, साउ महाजनहरू, उनीहरू चाहिँ के हुन् त भन्दा इन्फर्मल हुन्। अनि अर्को हाम्रो त्यो टक्का ब्याज भन्छ नि, मिटर ब्याजमा पैसा दिनेहरू होइन, यिनीहरू पनि यही भित्र परे। अनि अरू एक्टिभिटिज हाम्रो हुन्डीका एक्टिभिटिजहरू है, त्यस्तै अब हामीसँग हुने अर्को हुन्डी हवाला भन्छौँ हामी होइन, कारोबारहरू हुन्छ नि त। यस्ता चिजहरूलाई चाहिँ हामीले यहाँ अलिक इलिगल मान्ने भएकोले यस्ता गतिविधिलाई चाहिँ हामी अनौपचारिक छाया ब्याङ्किङ कारोबार भनेर। अब सेन्ट्रल ब्याङ्कले प्रायोरिटीमा राखेका ब्याङ्किङ कार्यहरू इन्टेन्सिभ ब्याङ्किङ अन्तर्गत पर्छन् होइन। त्यस्तोमा अब प्रायोरिटी सेक्टर लेन्डिङका कुराहरू भए, डिप्राइभ सेक्टर लेन्डिङका कुराहरू भए, यसरी आउँछ। भनेपछि साथीहरू अनेकौँ हुँदो रहेछन् ब्याङ्क। त्यसमध्ये एउटा हामीले वाणिज्य ब्याङ्क भनेको चाहिँ ओभरअलमा प्रायः सबै कार्य गर्ने गरी एउटै सक्छ, किनकि नियो ब्याङ्कको काम पनि त वाणिज्य ब्याङ्कले गर्छ, गर्छ गर्दैन नि त। बिएलबी भन्छौँ अहिले, ब्रान्चलेस ब्याङ्किङ, शाखारहित ब्याङ्किङ, त्यो पनि त वाणिज्य ब्याङ्क गर्छ। नेपालकै कन्टेक्समा हेरौँ, नेपालका वाणिज्य ब्याङ्कले धेरै ठाउँमा चाहिँ शाखारहित ब्याङ्किङ गरेका छन्। बिएलबी कुनै एजेन्टलाई ब्याङ्कले होइन एनआरबीको चाहिँ रुल्स अनुसार, एनआरबीको ले दिएको फर्मेट अनुसार चाहिँ उनीहरू बिचमा कन्ट्र्याक्ट गरेर होइन एउटा सफ्टवेयर उनीहरूलाई सुविधा दिएर कमिसन बेसमा लिमिट कारोबार हुने गरी ब्रान्चलेस ब्याङ्किङको सुविधा दिएको छ। कहाँ त? जहाँ भौतिक कार्यालय छैन त्यहाँ दिएको छ। धेरै साथीहरूले फेरि यो बिएलबी नियो हो त भन्नु होला, होइन होइन, यो बिएलबी भनेको फेरि छुट्टै बाटो हो, एजेन्सीलाई चलाउनु दिएको। अघि मैले एजेन्सी फङ्सन भनेको थिएँ नि, हो त्यही अन्तर्गत हो। हेर्नु अरूलाई दिएको। त्यसमा चाहिँ अब ब्याङ्कलाई फाइदा के छ त? एउटा भौतिक अफिस खोल्नु परेन, सीमित कारोबार दिन पाइयो होइन, ग्राहकहरूलाई सुविधा जस्तो एप्रुभ भएको लोन निकाल्न पाइयो होइन, खाता खोल्न बन्द गर्न पाइयो, पैसा राख्न निकाल्न पाइयो, स्टेटमेन्टहरू हेर्न पाइयो, यस्ता सीमित सुविधाहरू, चेकबुकहरू होइन दिने, यस्तै सुविधाहरू, सीमित सुविधाहरू दिएको है त। यसरी बुझ्नु पर्यो। यी सबै कुराहरूलाई हामीले बुझ्दै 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 गयौँ भने बल्ल अब हाम्रो ब्याङ्किङ टर्मिनोलोजीहरू बलियो हुन्छ। अनि ब्याङ्किङ टर्मिनोलोजी बलियो हुने बित्तिकै अनि यो वाणिज्य ब्याङ्कका कार्यहरू के के हुन् भन्ने कुरामा त ठ्याक्कै थाहा हुन्छ। कतिपय साथीहरूलाई आज मैले नयाँ नयाँ प्रकारका ब्याङ्कहरूको बारेमा पनि भन्ने, कस्ता ब्याङ्कहरू हुन्छन् होइन, के टाइपका हुन्छन्, के काम गर्छन् तिनीहरूले, कस्तो हुन्छ तिनीहरूको स्वरूप भन्ने बारेमा पनि हेर्ने। यस्ता धेरै कुराहरू यति भेग छन् है यी चिजहरू, तर आइरहन्छन् टर्महरू बिच बिचमा, हामीले त्यसलाई टक्क इन्टिग्रेट गरेर राख्नु पर्छ। र कतिपयको लेख्ने प्र्याक्टिस हुन्छ, एजेन्सी फङ्सन सचेत भनेर आधी पेज लेख्नुहुन्छ, त्यस्तो पर्छ। एजेन्सी फङ्सन भनेपछि पुगिहाल्यो, अरू लामो नलेख्ने, छुट्टै त्यसलाई चाहिँ 5 मार्क्समा फेरि आयो भने अनि चाहिँ बल्ल त्यसलाई इलेबोरेट गर्नु है त। अब अर्को लेख साख सिर्जना, साख नियन्त्रण हामीले केन्द्रीय ब्याङ्कको राखेको थियौँ होइन। अब साख सिर्जनामा हेरौँ के छ त, साख सिर्जना चाहिँ कसरी गर्छ भन्नेमा जाउँ साथीहरू। अब यसको लागि हामी के गर्छौँ त भन्दा हेर्नुहोस् त, वाणिज्य ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कको नियमनमा रहेर अर्थतन्त्रलाई चलायमान बनाउन साख सिर्जना, जसलाई हामी इङ्ग्लिसमा क्रेडिट क्रिएसन, साख सिर्जना गर्ने कार्य गर्दछ। टक्कै यसरी। ल, अब यो आफैमा अर्को 5 या 10 नम्बरको क्वेसन हुन सक्छ। कसरी भन्नु न, वाणिज्य ब्याङ्कले साख सिर्जना कसरी गर्छ हैन, किन वाणिज्य ब्याङ्कलाई साख सिर्जनाको कारखाना भनिन्छ, अनि साख सिर्जनालाई प्रभाव पार्ने तत्त्वहरू के के हो, साख सिर्जनाका सीमितता लिमिटेसनहरू के के हो, फेरि क्वेसन आउन सक्छ। भर्सक आउने क्वेसनै यस्तै हो। वाणिज्य ब्याङ्कका कार्यहरू लेख भनेर दिनुभन्दा हरेक भित्रका कार्यहरूलाई फेरि अलग्गै 5 या 10 नम्बरमा कन्भर्ट गरेर सोध्न सक्ने लोकसेवाको प्याटर्न बढी हामी देख्छौँ। बढी सोध्न सक्ने स्टाइल ठ्याक्कै त्यही हुन्छ। त्यो भएको कारणले गर्दा हजुरहरूको ध्यान के हुनु पर्यो त भन्दा हरेक बुँदाभित्रबाट क्वेसन आउन सक्छ, एनालाइटिकल टाइपको क्वेसनहरू आउन सक्छ, म त्यसको लागि तयार हुनुपर्छ है भन्ने माइन्ड मेकअप गर्ने। अनि हामीसँग यसरी पढ्दा डिस्कसनमा आउने है, एकदम फ्रेस भएर बस्ने, सोध्ने क्वेसनहरू, दिएका असाइनमेन्टहरू गर्ने, कहाँ के बुझिन्न त्यो भन्ने, कति लेख्न सकिन्छ, केसम्म हुन्छ, यस्ता कुराहरू चाहिँ छलफलमा ल्याउनु पर्छ। सो हजुरहरू जति बढी एक्टिभ भयो त्यति बढी चाहिँ लर्निङ कल्चरको विकास हुन्छ। हामी त यसो अब बाटो देखाइदिने त हो होइन, हामी त एउटा बिचमा बसेर संयोजन गरिदिने हो, मार्गदर्शक, सबै काम हजुरहरूमै छ। जति बढी डेडिकेटेड हुनुभयो, हार्ड वर्किङ गर्नुभयो, त्यति छिटो हामीले यतातिर सफलता हात लाउँछौँ। कम्पेरिटिभली ब्याङ्किङ सेक्टरमा त सजिलो पनि छ, कम्पेरिटिभली जागिर कोर्सहरू पनि सीमित नै छ। अब यो मैले बुझाउँछु फेरि ल, पहिला इङ्ग्लिसमा सकाइदिउँ। हेर्नुहोस् त, Commercial banks create credit as per the liquidity situation of the market under central bank regulation. Right? Commercial banks create credit as per the liquidity situation of the market under central bank regulation. रहने चाहिँ फेरि सेन्ट्रल ब्याङ्कको रेगुलेसनमा हो। अब यो कसरी हो त, ठ्याक्कै यसको बारेमा म छोटो मिठो पछि फेरि हामी क्रेडिट क्रिएसनको डिटेल पढौँला। धेरै साथीहरूलाई अहिले यो साख सिर्जना भन्ने क्रमै थाहा नहुन सक्छ। सो यसलाई म एकदमै छोटो मिठो बुझ्ने भाषामा लेखाइदिन्छु है त, यहाँ मतलब बुझाइदिन्छु छोटो मिठो। हामी त यति लेख्दा पुग्यो, हामीलाई फङ्सनको दृष्टिकोणले पुग्यो, बुझ्यो नि कस्तो छ तरलताको अवस्था। बढीभन्दा बढी तरलता क्रिएट गर्नको लागि, अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, ब्याङ्कको लगानी क्षमता बढाउनको लागि ब्याङ्कहरूले, विशेष गरेर वाणिज्य ब्याङ्कहरूले चाहिँ साख सिर्जना गर्छ। अनि यसरी बढी तरलता, बढी चाहिँ तपाईँको चाहिँ साख सिर्जना भयो भने पनि त अर्थतन्त्रमा चाहिँ तपाईँको एक्सेसिभ लिक्विडिटी भयो भने अर्को प्रब्लम आउन सक्छ। त्यो भएर केन्द्रीय ब्याङ्कले त्यसलाई के गर्छ त, अङ्कुश लाउँछ। भनेपछि हामीले यहाँ कसरी बुझ्नु पर्यो हेर्नु है त, यहाँ हेर्नुहोस् ल, क्रेडिट क्रिएसन अनि क्रेडिट कन्ट्रोल। हेर्नुहोस् त, यो भनेको के त, साख सिर्जना। यो भनेको के त, साख नियन्त्रण है त। अब के हो साख? What is credit? Credit भनेको क्रेडो भन्छ क्या, क्रेडो भनेको बिलिभ भनेको है। यो क्रेडिट भन्ने शब्द ल्याटिन टर्म क्रेडोबाट आएको हो, जसको अर्थ I believe भन्ने हुन्छ, म विश्वास गर्छु। मतलब मेरो साख छ भन्नुको मतलब मेरो विश्वास। कहिलेकाहीँ हामी जमानत बस्छौँ नि कसै, जब हामीलाई कसैले पत्यायो भने हामी
अरूलाई जमानत राखेर आफूलाई पत्याउने बनाउँछौँ नि, हो त्यो जमानत बस्ने मान्छेलाई उसले त्यो सम्बन्धित व्यक्ति वा सङ्गठनले पत्याउनु भनेको त्यो उसको क्रेडिट हो, साख हो। हेर्नु कत्रो ठुलो भ्यालु हुँदो रहेछ। भनेपछि रियलमा यो पैसा होइन, किनकि वाणिज्य ब्याङ्कले त पैसा थाप्न पाउँदैनन्, नोट निष्कासन गर्न पाउँदैनन्। नोट निष्कासन गर्ने मोनोपोली राइट्स कसलाई छ त? केन्द्रीय ब्याङ्कलाई मात्रै छ। तर यो काल्पनिक मुद्रा, वाणिज्य ब्याङ्कले त्यही एउटा लिमिटलाई, डिपोजिटलाई, निक्षेपलाई मल्टिपल प्रयोग गर्छ, भ्यालु क्रिएट गर्छ। त्यसको लागि के हुन्छ भन्नु होला, त्यो चाहिँ डेरिभेटिभ भ्यालु हुन्छ, डेरिभेटिभ, त्यसलाई हामी व्युत्पन्न भन्छौँ। एउटै पैसा चाहिँ मल्टिपल प्रयोग हुँदै जान्छ, तर त्यसका सीमाहरू, शर्तहरू हुन्छ। जस्तो अब के हुन्छ भन्दा नगदमा कारोबार गर्नु भएन, हेर्नु है त, पैसा रोटेट गर्नु पर्यो, चेकको प्रयोग गर्नु पर्यो, होइन। अर्को के त भन्दा कर्जै हो भने इन्स्टलमेन्ट बेसिसको कर्जा हुनु भएन, डल्लै कर्जा सबै उठाइदियो भने सक्यो, हुँदैन। त्यो केमा हुनु पर्यो त भन्दा त्यो revolving nature, OD loan, overdraft लोनहरू हुनु पर्यो। अनि निक्षेप ए र बीले निक्षेप राख्दा सिडिईले फेरि के गर्छ, कर्जा लिन्छ, फेरि अर्को एफआइजेले पैसा राख्छ, फेरि अर्को केएलएमले पैसा लिन्छ, राख्ने निकाल्ने राख्ने निकाल्ने भइरहन्छ। यसको मतलब के हो त भन्दा यो एउटा गतिशील प्रक्रिया। भनेपछि यो अर्थतन्त्रको के हो त भन्दा क्रेडिट क्रिएसन साख भनेको चाहिँ वास्तवमा विश्वास, विश्वास है। यो साँच्चैको नगद, फिजिकल नगद चाहिँ कसले गर्छ यो त भन्दा यो कमर्सियल ब्याङ्क, हेर्नु वाणिज्य ब्याङ्कले गर्छ यो काम,
वाणिज्य ब्याङ्कले। अनि अङ्कुश कसले लाउँछ त? सेन्ट्रल ब्याङ्कले। साख नियन्त्रण सेन्ट्रल ब्याङ्कले गर्छ। अब यसको लागि के हुन्छ, यिनीहरूले कसरी गर्छ त? हाउ भन्दा यसलाई के गर्छ यिनीहरूले? मल्टिपल युज, हेर्नु है त, मल्टिपल। अब यसले कसरी गर्छ? Direct indirect method, direct and indirect method मौद्रिक नीति, त्यसलाई हामी प्रत्यक्ष अप्रत्यक्ष विधिहरू भन्छौँ। प्रत्यक्ष अप्रत्यक्ष यस्ता विधि हुँदी। अब हाम्रो प्र्याक्टिस चाहिँ अप्रत्यक्षमै हो, जस्तो ब्याङ्क दर होइन, ब्याङ्क दर अन्तिम ऋण तथा सुविधा उपलब्ध गराए बापत केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई चार्ज गर्ने इन्ट्रेस्ट रेटलाई हामी ब्याङ्क दर भन्छौँ, बुझ्यो नि, ब्याङ्क दर। अनि अर्को हाम्रो के त भन्दा अर्को नेक्स्ट रिजर्भ रेसियो। रिजर्भ रेसियोभित्र हामी दुईटा हेर्छौँ, सिआरआर र एसएल, क्यास रिजर्भ रेसियो अनि स्ट्याटुटरी लिक्विडिटी रेसियो। अनि तेस्रो र महत्त्वपूर्ण ओएमओ भन्छ, ओपन मार्केट अपरेसन, जसलाई नेपालीमा खुला बजार कारोबार भन्छ। अनि ओपन मार्केट अपरेसनको पनि चारवटा टुल्स हुन्छ। एउटा outright purchase, outright sales, repo, reverse repo. नेपालीमा भन्दा हामीले के भन्ने? खरिद बोल कबोल, अक्सन भनेको बोल कबोल है, बिक्री बोल कबोल, अनि त्यसपछि रिपो, रिभर्स। यसरी हामी टुल्स, चारवटा टुल्सलाई हेर्छौँ। यहाँ चाहिँ के हुन्छ है, यहाँ चाहिँ अब हामी मनी मल्टिप्लायरको उसमा जान्छौँ। मनी मल्टिप्लायर है, मल्टिप्लायर। सर यसमा के गरिन्छ भन्नु, यसमा फर्मुला हुन्छ K equal to 1 upon R। हेर्नु है त, अब यो आर भनेको के हो भन्नु होला, यो भनेको हाम्रो सपोज रिजर्भ रेसियो है, यसलाई हामी लिगल रिक्वायरमेन्ट भन्छौँ। न सिआर है, मानौँ अब सिआरआर अहिले 10% छ, हेर्नु त 10% सिआरआर 10% छ भने के हुन्छ? 1 अपन are भनेको कति? 1 अपन 10 भनेको 10 टाइम। भनेपछि के बुझ्नु पर्यो हामीले भन्दा यदि सिआरआर 10% छ भने अहिले त 4% छ खासमा, 4%, मैले सजिलोको लागि 10 राखेँ भने अब हाम्रो मनी मल्टिप्लायर कति हुँदो रहेछ त भन्दा 10 टाइम्स हुँदो रहेछ। यसको मतलब वाणिज्य ब्याङ्कले आफ्नो सुरुको स्टार्टिङ पैसालाई होइन रिजर्भ रेसियो राखेर 10 टाइम्स युज गर्न सक्दो रहेछ। मानौ उसको सुरुवाती 1 लाख छ, हेर्नु त
1 लाख छ। अब यो रह्यो हाम्रो एट the rate 10% भनेको 10,000। अब यो डेरिभेटिभ ब्यालेन्स कति रह्यो त भन्दा 90। अब 1 लाखलाई यदि रिजर्भ रेसियो 10% राखिएको छ भने वाणिज्य ब्याङ्कले 1 लाखलाई कति बनाउँछ? 10 टाइम्स भनेपछि इन्टु 10। ल हेर्नु त 9 लाख, एकाइ दाई सैकडा हजार 10,000 लाख, यति बनाउँदो रहेछ होइन। 1 10 100 1000 10,000 लाख। ल यो वास्तवमा पैसा 1 लाख 9 लाख भएको हो। खालि के त भन्दा यसको भ्यालु क्रिएट हुन्छ। 1 लाखलाई 10% हामीले लिगल रिक्वायरमेन्ट रेट राख्ने हो भने यसरी हुन्छ। अब यसैलाई 5मा राखिदिनुहोस् ल। अब के सोच्यो त भन्दा अब 10% राखिदियो, अब 5मा राख्यो। किन 5 राख्यो? अब मानौ बजारमा तरलताको चाहिँ के भयो त भन्दा यसरी बुझ्नु ल, बजारमा तरलता एक्सेस भयो भने, बढी भयो भने यो बढ्छ, यो बढ्यो भने सिआरआर बढ्यो भने क्रेडिट क्रिएसन घट्छ, अनि सिआरआर रेट घट्यो भने क्रेडिट क्रिएसन बढ्छ। यस्तो रिलेसन हुन्छ। कसरी? 10% हुँदा 1 लाख 9 लाख भयो, अब 5% छ, के गर्ने नि त? 5% अनि यही फर्मुला लाउनु, 1 upon R equal to 1 upon 5 upon 100 भनेपछि कति हुन्छ? 20 टाइम्स भयो। हेर्नु, घटाइदियो भने अब कति भयो त? 20 टाइम्स भयो घटाइदियो भने। भनेपछि अब यो 1 लाख हेर्नु त कति भयो? अब यहाँ हेर्नु है त, 1 लाख एट the rate 20% कति नै भयो? 20,000। बच्यो कति? 80,000। अब 80,000को 20 टाइम्स इन्टु 20, 8 2 जा 16, 16 कति भयो?
16 लाख। ल 16 लाख। हेर्नु त क्रेडिट क्रिएसन 1 लाख यदि रिजर्भ रेसियो 5% राखेको छ सेन्ट्रल ब्याङ्कले भने वाणिज्य ब्याङ्कले 1 लाखलाई 16 लाख बनाउन सक्छ। 16 लाख। यदि अब धेरै भयो यो त तरलता एक्सेस भयो, घटाउँ भन्यो भने अब लिगल रिक्वायरमेन्ट के हुन्छ? बढ्छ। ल बढेर कति? 5%मा त 10 राख्यो, 10% राख्यो भने त्यही 1 लाख कति हुँदो रहेछ? 9। यसलाई चाहिँ नियन्त्रण यसले गर्छ, रिजर्भ रेसियो यसले तोक्छ, सिआरआर एसएलआर हरेक वर्ष मोनिटरी पोलिसीमा अनि 3-3 महिनामा हुने मोनिटरी पोलिसी रिभ्यू नेपाल, त्यहाँ चाहिँ यसको डिटरमाइन हुन्छ। भनेपछि आजबाट हजुरहरूले जसले यो साख सिर्जना बुझ्नु भएको थिएन, मैले यहाँ म्याथमेटिकल क्यालकुलेसन गरेर बुझाएँ। यो रियलमा पैसा नगद भन्छ नि, अर्थतन्त्रमा चाहिँ भौतिक उपस्थितिको नगद चाहिँ हो, खालि एउटा भ्यालु क्रिएट भएको, डेरिभेटिभ भ्यालु क्रिएट भएको हो। यसरी हामी चाहिँ पर्सेन्टेजको आधारमा गर्छौँ। अनि बढी पैसा भयो, 16 लाख भयो, अब लाख अर्थतन्त्रमा चाहिँ एक्सेस लिक्विडिटी भयो, नियन्त्रण गर्नुपर्छ भन्ने सेन्ट्रल ब्याङ्कलाई लाग्यो भने उसले सट्ट के गर्छ त? घटाइदिन्छ। घटाउने बित्तिकै अब यसरी बढाइदिन्छ। बढाउने बित्तिकै अब के हुन्छ त भन्दा यो घटेर अब यो 16 लाखबाट कतिमा आउँछ त? 9 लाखमा। यस्तो हुँदो रहेछ है। त्यो भएर हामी के भन्छौँ त भन्दा साख सिर्जना भनेको नै वाणिज्य ब्याङ्कको चाहिँ एउटा मुख्य कार्यको रूपमा चाहिँ हामी लिन सक्छौँ है। ओके, अब यस पछाडि बोर्ड क्लियर छ नि है? आज त देखिरहनु भएको छ, सबैजनाले बोर्डमा हेरिरहनु भएको छ है, क्लियरै छ आज। अब यति भएपछि अर्को फङ्सनमा जाउँ, अर्को फङ्सनमा जाउँ। अर्को के त भन्दा युटिलिटी फङ्सन। हेर्नु त, युटिलिटी फङ्सन है, यसलाई हामी नेपालीमा उपयोगिता कार्य भन्छौँ। यो भन्ने पहिला बुझ्छौँ यो के हो त। हामीले वाणिज्य ब्याङ्कको हजुरहरूले आफ्नो मोबाइल एपमा हेरिसक्यो त के के देख्नुहुन्छ? टपअप देख्नुहुन्छ, बिजुली बत्ती पानीको पैसा तिर्न सकिन्छ होइन, अनि हामीले गाडीको प्लेनको टिकट काट्न सकिन्छ, स्कुल कलेजको फिजहरू तिर्न सकिन्छ। सकिन्छ कि सकिँदैन? यसरी पैसा हामीले कसलाई कहाँ कुन कुन उसको लागि तिर्ने हो, डिस होमको पेमेन्ट गर्न सकिन्छ,
सकिँदैन त? अरू इन्टरनेट प्रदायक कम्पनीहरूलाई पैसा तिर्न सकिन्छ, टपअप भनेको त बुझिहाल्नुभयो, रिचार्ज गर्न सकिन्छ, यस्ता अनेक फेसिलिटी हुन्छ। त्यसलाई हामी के भन्छौँ? उपयोगिता। बुझ्यो नि सर? युटिलिटी। अब कसरी लेख्ने त भन्दा यसरी लेख्ने। वाणिज्य ब्याङ्कहरूले आफ्ना ग्राहकहरूलाई गुणस्तरीय तथा सर्वसुलभ बैंकिङ सुविधा प्रदान गर्ने कार्य अन्तर्गत उपयोगिता कार्यहरू प्रदान गर्दै कारोबारलाई सहजीकरण गर्ने कार्य कति गर्छ? एकै ठाउँ के हो कार्य मैले बुझाइदिएँ। अब यहाँ सबै लेख्दा लामो होला, लेखिदिनु। वाणिज्य ब्याङ्कले आफ्ना ग्राहकहरूलाई गुणस्तरीय तथा सर्वसुलभ बैंकिङ सुविधा प्रदान गर्ने कार्य अन्तर्गत उपयोगिता कार्यहरू प्रदान गर्दै कारोबारलाई सहजीकरण गर्ने गर्दछ। यहाँ कार्य दुईचोटि किन लेख्नु? सहजीकरण गर्दछन् लेख्नु। सेन्टेन्स त हेर्दा हेर्दै थाहा भइहाल्छ। सहजीकरण गर्दछ, एउटै कुरो दुईचोटि दोहोऱ्याउनु पर्ने, सहजीकरण गर्दछ। सेन्टेन्स पढिसकेपछि मैले त्यसलाई रिराइट गरेँ। ओके, अब यसरी नै यसलाई हामीले इङ्ग्लिस भर्सनमा पनि लेख्न मिल्छ। हेर्नुहोस् त, Commercial banks provide utility services to the customers in order to make banking transaction easier. सजिलोको लागि दिएको हो नि त यो सुविधा। सजिलोको लागि यो सुविधा के गरेको हो त? प्रोभाइड गरेको सजिलोको। अलराइट, ओके। अब यसरी नै हामीले अरू कार्यहरू पनि लेख्न सक्छौँ। जस्तो लकर सम्बन्धी कार्य हेर्नु त, लकर सम्बन्धी यहाँ लेख्दै मैले लकर सेवा उपलब्ध गराउने। ल हेर्नु, यसलाई हामीले इङ्ग्लिसमा भन्दा के भन्ने त? लकर फेसिलिटिज, लकर फेसिलिटिज हो। के लेख्ने हेर्नुहोस् त, वाणिज्य ब्याङ्कहरूले आफ्ना ग्राहकहरूको बहुमूल्य के भन्ने, बहुमूल्य सम्पत्ति जस्तै गर, गहना, महत्त्वपूर्ण कागजात लगायतका
वस्तुहरूको सुरक्षित रूपमा राख्न सक्ने गरी लकर सुविधा उपलब्ध गराएका हुन्छ। यो एउटा मानेमा चाहिँ सुरक्षित छैन है। एउटा माने के भन्नु होला, जस्तो हामीले सुन कर्जा लियौँ, गोल्डन बुलन लोन लियौँ भने त्यो सुरक्षित छ, किनकि त्यसको बिमा हुन्छ, त्यो बिमा हामीले नै तिर्नुपर्छ। तर लकरको बिमा हुँदैन। जस्तो अस्ति त्यो जेनजीको आन्दोलनमा हजुरहरूले हेऱ्यो नि, बानेश्वरमा त्यो हाम्रो संसद भवन रहेको घरमा लुटपाट भयो। त्यो लुटपाटमा वाणिज्य बैंकको भल्टहरू, सुनहरू होइन लुटियो। फर्चुनेटली लकर केही भयो, त्यो त सबै बिमा थियो, ब्याङ्कको उही रेपुटेसनको कुरा मात्रै हो। यस्तो कुराले ब्याङ्कको रेपुटेसनमा चाहिँ नकारात्मक प्रभाव पार्छ है, नेगेटिभ इम्प्याक्ट हुन्छ। तर लस आर्थिक रूपमा ब्याङ्कलाई किन त सबै सुन, ग्राहकको सुन बिमा हुन्छ। बिमा हामीले कर्जा लिँदा, सुच्चा कर्जा लिँदा, सुन चाँदी कर्जा लिँदा त्यो बिमा गरेको हुन्छ, फुल भ्यालुको बिमा हुन्छ। त्यो भएर बिमाले त्यो कम्पेन्सेट गरिहाल्यो है। भल्टको भित्रको पैसाको पनि बिमा हुन्छ। भल्टको कति करोडको भल्ट छ, 5 करोड, 10 करोड, 20 करोड होइन, त्यो भल्टको पनि बिमा हुन्छ। सो त्यो पनि लस। तर लकरमा चाहिँ, लकरमा गोपनीयताको कारणले गर्दा लकरको एउटा चाबी ग्राहकसँग हुन्छ, एउटा चाबी ब्याङ्कसँग हुन्छ। तपाईँले गएर ब्याङ्कमा लकर खोल्नुभयो भने ब्याङ्कले के गर्छ त? आफ्नो चाबीले पहिला लकर खोलिदिन्छ अनि ब्याङ्कको कर्मचारी हिँड्छ, ठिक छ। अब तपाईँले गएर आफ्ना सामानहरू गोप्य रूपमा त्यहाँ राख्न सक्नुहुन्छ होइन, जस्तो तपाईँका सर्टिफिकेटहरू, बिमाका पोलिसीहरू, गरगहनाहरू, यस्तै महत्त्वपूर्ण चिज हो। कतिजनाले चाहिँ इलिगल सामानहरू पनि राख्छ यसमा, इलिगल, कतिले गन राख्छन्, कतिले नगदै पनि राखिदिन्छन्, विदेशी मुद्राहरू राखिदिन्छन् होइन। यसरी पहिला चाहिँ अब यो डिम्याट नहुँदा सेयरहरू राख्ने चलन थियो, अहिले पनि अब संस्थापक सेयर हुन्छ नि, त्यो प्रमोटर सेयर, प्रमोटर सेयरको अहिले पनि राख्ने चलन छ। अनि त्यो ब्याङ्कले हेर्दैन, अनि तपाईँले के गर्नुहुन्छ, फेरि आफ्नो चाबी लक गर्नुहुन्छ अनि ब्याङ्कलाई जानकारी गराउनुहुन्छ अनि ब्याङ्कले लक गर्छ। त्यो डबल लकले खुल्छ, डबल लकले के हुन्छ त, बन्द हुन्छ। त्यो भएर यदि तपाईँ चाबी बिर्सिनुभयो, हराउनु भयो, कतिजना त भुलक्कड पनि हुन्छ नि त, त्यसरी भुल्यो भने त्यो तोड्नुपर्छ, त्यो खर्च ब्याङ्कले ग्राहकबाटै असुल्छ। अहिलेसम्म हामीले हेर्दा लकर असुरक्षित चाहिँ देखेको छैनौँ, तर बिमा नभएको कारणले गर्दा फुल्ली सुरक्षित चाहिँ होइन। तर पनि घरमा गरगहना यस्ता चिजहरू राख्नुभन्दा ब्याङ्कमा राख्नु अत्यन्तै के हुन्छ त भन्दा सुरक्षित हुन्छ। अब यसको लागि ब्याङ्कले चार्ज चाहिँ लिन्छ, ब्याङ्कले त त्यही कमिसन लिएर कमाउने हो नि त। त्यो भएर के गर्छ त उसले भन्दा चार्जहरू लिने चाहिँ। अब यसलाई इङ्ग्लिसमा लेखौँ, बुझ्यो नि सबले? त्यसो भए फेरि लकर भनेको सरले त बिमा हुँदैन अनि यो त सेफ्टी रहेनछ भन्नु होला। सेफ्टी घरको तुलनामा धेरै सेफ हो, सेफ्टी हुन्छ यसमा। मात्र के त भन्दा भोलि भवितव्य के भयो, अब पहाडतिरको शाखामा चाहिँ बाढी पहिरो आयो, बगाइदियो गयो भने चाहिँ अब त्यो लकरका चिजहरू नभेटिन पनि सक्यो। अनि त्यस्तोमा चाहिँ ब्याङ्कले बिमा नगरेको कारणले गर्दा क्लेम हुँदैन, त्यो ग्राहकको सोलो लस हुन्छ। नभए त अस्ति हिजोकै क्लासमा भनेको थिएँ नि मैले, निक्षेप पनि त 5 लाखसम्मको त हाम्रो निक्षेपको डिपोजिटको पनि बिमा हुन्छ, त्योभन्दा माथि त त्यहाँ पनि त रिस्क छ नि त, न रिस्क नहुने भन्ने चाहिँ होइन। तर सुदृढ ब्याङ्किङ प्रणाली हुँदा, केन्द्रीय ब्याङ्कको चाहिँ एकदम कडा नियमन हुँदा यस्ता रिस्कहरू इग्नोर हुन्छ, स्किप हुन्छ, हामीले डराउनु यति बुझ्नु है, यसलाई पोजिटिभली बुझ्नु। रिस्क हुन्छ बट चिन्ताको चाहिँ हामीलाई नो वरी, कोही बात छैन, त्यस्तो चाहिँ। अब इङ्ग्लिसमा लेख्नु यसलाई हेर्नुहोस् त, Commercial banks provide locker facility to the customer with the motto of to provide security of valuable ornaments, documents and so okay. Commercial banks provide locker facility to the customer with the motto of to provide security or to protect valuable ornaments, documents and यस्तै यस्तै अन्य चिजहरूको लागि चाहिँ वाणिज्य ब्याङ्कले के गर्दो रहेछ त भन्दा लकर सुविधाहरू उपलब्ध गराए हैन। सर्वसाधारणलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि सुविधा दिइरहेको चाहिँ हामी यसरी हामीले वाणिज्य ब्याङ्कका मूलभूत कुराहरू हामीले मेन मेन कुराहरू देख्यौँ। अरू पनि हुन्छन् हैन, जस्तो अब अत्याधुनिक डिजिटल अनि हाम्रा के अरे ब्याङ्किङ प्रोडक्टहरू प्रोभाइड गर्ने कुराहरू, अर्को नन फन्डेड लोन। नन फन्डेड लोन अघि त हामीले लोन भन्यौँ, त्यो लोन भन्नाले त्यहाँ विशेष गरेर हामीले फन्डेडलाई फोकस गऱ्यौँ। नन फन्डेड लोन पनि हुन्छ नि त। नन फन्डेड लोन अब नेपालमा भन्ने हो भने वास्तवमा विशुद्ध नन फन्डेड लोन चाहिँ विशुद्ध रूपमा कसले त भन्दा वाणिज्य ब्याङ्क क वर्गकोले मात्रै दिन पाउँछ। अब त्यो रेस्ट्रिक्टेडमा राष्ट्र ब्याङ्कको स्वीकृति लिएर विकासले पनि पाउँछ हामी कहाँ, र विशुद्ध यसैले पाउँछ है। भनेपछि अब हामीले के लेख्न सक्छौँ त भन्दा वाणिज्य ब्याङ्कहरूले चाहिँ गैर कोषमा आधारित कर्जाहरू होइन, जस्तै लेटर अफ क्रेडिट, प्रतिपत्र, एलसी होइन, ब्याङ्क ग्यारेन्टी, ब्याङ्क जमानत, ग्राहकको आवश्यकता अनुसार चाहिँ कर्जाको रूपमा प्रदान गर्न सक्छन् भनेर हामीले लेख्न है। साथीहरू, अब आजको हाम्रो निर्धारित समय सकिएको छ। यसरी नै अब हामी भोलि हिस्टोरिकल डेभलपमेन्टको बारेमा हेर्छौँ। सर्ट एन्ड स्विट तरिकाले कसरी 5 या 10 नम्बरको लागि चाहिँ हिस्टोरिकल डेभलपमेन्ट लेख्ने, भोलिको क्लासमा म ठ्याक्कै त्यो सिकाउँछु है त। अब मैले हाम्रो यो अहिलेको मञ्चलाई आदरणीय सन्तोष सरलाई जिम्मा लाउँदै म साथीहरू हजुरहरूबाट बिदा हुन्छु। सन्तोष सर, हजुरलाई स्वागत छ, नमस्ते।
हस् हस्, नमस्कार हजुर, हस्, thank you sir. बाँकी म हेरिदिन्छु सर।
सबैजनालाई नमस्ते, बाई।
Okay okay sir. ल सबै साथीहरूलाई एकमुष्टमा स्वागत छ है त। अब भौतिक भनेर कमेन्ट गर्नुभएको छ, भोलि आउनु ल, सरकै क्लास सुरु छ बिहान 6:30 आउनु। कहिलेदेखि रिटर्न क्लास कहिलेदेखि कहिलेदेखि भनेर कुर्ने साथीहरू पनि हुनुहुन्छ होइन। अब भ्याकेन्सी पनि खोलिसकेको छ, 6:30 बिहान आउनु होला। भोलिबाट सरको क्लास अगाडि बढ्छ। ब्याङ्किङ खण्डबाटै हामी सुरुमा राखेको छौँ। अनलाइनमा हाम्रो अहिले 8 बजीबाट टाइम हो, 1 घन्टा आज फ्री क्लास भएको 1 घन्टा, नभएदेखि अरू बेला 2 घन्टा। भोलिबाट चाहिँ हजुरको रेगुलर क्लास हुने हुँदा 8देखि 10मा हुन्छ है। अरू केही कन्फ्युज भयो, केही प्रब्लम भयो भने साथीहरू फेसबुक लाइभको साथीहरू जुममा जोइन गर्नु, म माइक अन गरिदिन्छु, केही सोधपुछ छ भने भनिदिइहाल्छु म। र भौतिकको साथीहरू यति आउनु र अनलाइनको साथीहरू पनि हिजो अस्ति कन्टिन्यू हामीले भिडियोहरू पनि राखिदिएको छौँ। र अब एउटा मात्रै ब्याङ्क पढेको हजुरलाई जम्मा 4000 रुपियाँ जम्मा गर्नु पर्यो। सबै ब्याङ्कको एकीकृत पढेको 6000 रुपियाँ जम्मा गर्ने। र योभन्दा अगाडि भएका अरू सरहरूले जुन म्याथ पढाउनु हुने सरको, लेखा पढाउने सरको, व्यवस्थापन पढाउने सरको, मेघनाथ सुवेदी सरको, अनि म्याथ पढाउने सरको, इकोनोमिक्स सरको डेमो क्लासहरू अरू भिडियोहरू हेर्नु पर्यो भने यो नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नु, म अगाडिको डेमो क्लासको भिडियो पठाइदिन्छु। अब ओरिएन्टेसन डेमो क्लास आजबाट सकियो। यो डिटेलमा पेमेन्ट जम्मा गर्नु 4000 रुपियाँ एउटा ब्याङ्कको लागि। सबै ब्याङ्क पढ्ने हो भने 6000 रुपियाँ जम्मा गर्नु। सबै ब्याङ्क पढेको बेलुका 7देखि सुरु हुन्छ क्लास, 10 बजी सकिन्छ है। एकीकृत ब्याङ्किङ एउटा मात्रै ब्याङ्क पढ्ने साथीहरूलाई 8 बजी बेलुका सुरु हुन्छ, 8देखि 10सम्म जान्छ। यो हाम्रो करिब झन्डै वर्ष दिनै जान्छ सबै ब्याङ्कको सक्दा। यो फोन पे सेवा आइएममा पैसा जम्मा गर्दा पनि हुन्छ, यहाँ डिटेल यहाँ राखेको छ। र अगाडिको डिटेल यो पेजमा पनि छ, यो कोलम्बिया एकाडेमीको यो पेजमा हेर्नु होला, अथवा कोलम्बिया एकाडेमी मात्र भनेर एप छ, यो एपमा गएर यति मात्रै यो एपमा, यसमा गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। ल साथीहरू, समग्र कुरा यति नै हो। अरू केही सोधपुछका कुराहरू जुममा जोइन गर्नुहोला, फेसबुक लाइभको साथीहरू म भनिदिन्छु। भोलिबाट हामी फर्मली क्लास अगाडि बढाउनु हुँदा यो फ्री क्लासहरू, लाइभ क्लासहरू हामीले कन्टिन्यू 3 दिनदेखि हामी गरिरहेछौँ। आजबाट यो सकिएको मैले जानकारी गरेँ। Thank you साथीहरू।